हामी यहाँ बस्नेहरूले बोध गर्नु पर्यो र सामाजिक आवश्यकता अनुरूप हामीले कार्यक्रमहरू अगाडि लिएर जान पर्यो। अन्यथा आम रूपमा सामुदायिक विद्यालय जुन पछाडि परेको छ त्यो विद्यालयकै रूपमा सामुदायिक विद्यालयहरू रहेका छन्। अब यसको सुरुवात नमुना विद्यालयका रूपमा 35 सालदेखि हामी भनेका छौँ। स्थापना चाहिँ 2003 सालमा भएको हो यो विद्यालय। यसको अलिकति इतिहासको बारेमा हामी यो नानी पत्रिकामा पनि छ सुरुवाती अवस्था मेरो प्रतिवेदनमा। खास चाहिँ यो नयाँ कटनी भन्थ्यो, जङ्गलै अवस्थामा रहेको र यो काटेर चाहिँ बस्ती विकास हुँदै जाँदाखेरि अनि बाहिरबाट मानिसहरू आए, यो रुखहरू काट्नका लागि अब मानिसहरू पनि आए, ज्याला मजदुरी गर्ने, उनीहरूको बसाइ यहीँ हुन थाल्यो। त्यति बेला विभिन्न ठाउँमा यहाँका दाताहरूले स्कुल चाहिँ चलाउनु भयो, स्कुल चलाउनु भयो, स्थायित्व चाहिँ थिएन। र 2013 सालमा यो जमिन चाहिँ रामबडी आदिले हामीलाई प्रदान गर्नुभयो। त्यसपछि अरू जमिनहरू पनि चाहिँ अब स्कुलको लागि राख्नुपर्छ स्थायित्वको लागि भनेर हामीलाई दिइसके पछाडि 13 सालमा चाहिँ यहाँ स्कुल खुल्यो, मतलब भवनै बनेर कच्ची भए पनि बनेर चल्यो। तर दर्ता चाहिँ सरकारी दर्ता चाहिँ 2016 रहेछ यसको। 12 सालमा शिक्षा अड्डा भन्ने एउटा केन्द्रमा रहेछ, त्यसले शान्ति विद्यालयमा गई पढाउनु भनेर एउटा नियुक्ति पत्र दिएको। हामीसित एकजना शिक्षकको नियुक्ति पत्र छ, भैरवा सर हुनुहुन्छ शान्तिनगरको। उहाँ आएपछि बल्ल हामीले भनेको 3 साल भन्न भने 16 सय होइन क्या जस्तो लाग्थ्यो, तर त्यो रहेछ। इतिहास पुराना चाहिँ संस्थापकहरू अझै पनि हुनुहुन्छ, हामीले सोद्धाखेरि पनि त्यो कुराहरू चाहिँ आछ। जसले गर्दाखेरि 3 सालको स्थापना, 16 सालको प्राइमरीको चाहिँ दर्ता, 19 सालमा निमावि, 23 सालमा मावि, फास्ट नै भएको चाहिँ मलाई महसुस लाग्छ। र पुरानो हिसाबले कुरा गर्ने हो भने यो चाहिँ व्यावसायिक विद्यालय थियो। व्यावसायिक भने कृषि र शिक्षा व्यावसायिक भनौँ न, पढाइ हुने 400 पूर्णाङ्कको, त्यसको लागि अलग्गै खालको फन्ड आउने खालको विद्यालय हो। 35 सालमा पनि 1,25,000 पाएर नमुना भएको। तर यो पछिल्लो समयमा अङ्ग्रेजीको मोह भन्छु मैले, अङ्ग्रेजीको मोह जताततै देखियो। त्यो अङ्ग्रेजी मोहको कारणले संस्थागत विद्यालयहरू पनि खोल्यो र सबैले चाहिँ अङ्ग्रेजी पढाउनुपर्छ भन्ने नाममा सामुदायिक विद्यालयहरू बिस्तारै खाली हुँदै हुँदै गयो। र हामी शिक्षकहरूलाई पनि एउटा चाहिँ आरोप रह्यो कि आफ्ना सन्तान चाहिँ हम त पढाउँछन्, बोर्डिङमा पढाउँछन् र सरकारी स्कुलमा जागिर खान्छन्। भनेपछि त्यो खालको एउटा हामी चाहिँ बस्यौँ 66 सालको अन्तिमतिर। र अब हामीले सबैले हाम्रो बच्चा हामीले यहाँ पढाउनुपर्छ र अङ्ग्रेजी मिडियम चाहिएको छ, समाजलाई पनि चाहिएको छ, हामीलाई पनि चाहिएको छ। बोर्डिङ पढाएको कारण त त्यही हो, अरू विषयवस्तु त अब त्यहाँ संस्थागत विद्यालयभन्दा त हामी नै जान्नेछौँ भन्ने हिसाबले हामीले आफूले बोध गऱ्यौँ र हामीले सर्वप्रथम हाम्रा सन्तान लिएर आयौँ। र मैले मेरो छोरी सर्वप्रथम ल्याएको, प्रकृति लामिछाने नाम सुनेको चाहिँ मेरो छोरी हो। त्यसै अध्यक्षजीका छोराछोरी दुईवटा थिए, उहाँले ल्याउनुभयो, अनि विद्यालयका सबै शिक्षक साथीहरूले ल्याउनुभयो, सञ्चालक समितिले चाहिँ ल्यायो, अभिभावक सङ्घले ल्यायो र हामी घर घर गयौँ। हामी विद्यालय राम्रो बनाउँछौँ, हाम्रा सन्तान पनि ल्याएछौँ र सरकारी राम्रो नभइकन हाम्रो भोलिको भविष्य पनि छैन भन्ने हिसाबले हामीले 67देखि इङ्ग्लिस मिडियम सुरु गऱ्यौँ, एकैचोटि गरेको। र यो रूपन्देहीको पहिलो एसईको जुन चाहिँ भनौँ न ब्याज निकाल्ने इङ्ग्लिस मिडियमको हामी नै पहिला 68 सालको पहिलो ब्याज हो। त्यति बेला 9जना विशिष्ट श्रेणीसहितको हाम्रो चाहिँ ब्याज निस्केको हो र जसमा सामुदायिक विद्यालय छात्र प्रथम नेपालको प्रकृति लामिछाने भएको हो। त्यसपछि हामी बिस्तारै पहिलो वर्ष, दोस्रो वर्ष त्यसमा हामीले बढी मेहनत पनि गऱ्यौँ, विद्यार्थी खोज्न पनि हिँड्नु पऱ्यो, कन्भिन्स गर्न पनि पऱ्यो। तर त्यसपछिको अवस्था हामी पछाडि फर्कनु परेको छैन। तर के हो भने सबैको विद्यालय भएको हुनाले अभिभावकहरूको आशाको केन्द्र हामीले बनाउनलाई मेहनत हामीले चाहिँ गर्नै पर्छ, गरिरहेछौँ। र त्यसै क्रममा अङ्ग्रेजी मिडियम हामीले 12सम्म पुर्यायौँ, नेपाली मिडियम पनि छ। त्यो भनेको बाहिरबाट आउने फिडर विद्यालयहरूको बच्चाहरू हाम्रोमा आउँछ।
सर, म यसो पछि फोन गर्छु है।
6 कक्षादेखि नेपाली मिडियम छ, अरू सबै इङ्ग्लिस मिडियम छ। र 57 सालमा जुन हाम्रो 58 सालमा सिटिबिटीबाट सम्बन्धन लिएर एनएक्स कार्यक्रम भन्ने छ नि, त्यो चाहिँ एउटा विकास क्षेत्रमा 3टा विद्यालयले पाएको त्यो कार्यक्रम हामीले चलाएका छौँ। प्राविधिक शिक्षातर्फको पहिला 24 महिने थियो, अहिले त्यो पहिले एसएलसी अन्डर एसएलसीका लागि हामीले राखेको थियौँ। एसएलसी पास भएको बच्चा त चाहिँ माथि गएर पनि पढ्छ, अरू पनि पढ्छ। प्राविधिक शिक्षा चाहिँ अब फेल भएपछि त घर बस्नुभन्दा बच्चा चाहिँ पढ्छ भनेर अन्डर एसएलसीको थियो। यो ग्रेड चाहिँ सिस्टम लागू भयो त फेल कोही भएन।
अब अहिले चाहिँ त्यसलाई 24वटा घटेर त्यो 18 महिने भएको छ। 18 महिनेको कोर्स एउटा छ र परियोजनाहरू इन्सोर इभेन्ट दुईवटा चाहिँ यो सिटिबिटी सम्बद्ध परियोजनाहरू छन्, तिनीहरूको चाहिँ 24 महिने कार्यक्रमहरू आउँछ, 24 महिने 9 महिने कार्यक्रमहरू आउँछ। अहिले इन्सोर परियोजनाको पनि 24 महिने कार्यक्रम छ, जुनबाट 40 जनाको कोटा हामीले पाएका छौँ। र यो प्राविधिक शिक्षातर्फ मेकानिकल विषय मात्रै हाम्रोमा छ। अहिले मेकानिकल सब ओभरसियर हुन्छन् बच्चाहरू। यो मेकानिकल विषय नेपालको हिसाबले टिएसएलसी भनेर हामीले यसलाई भन्छौँ। सामुदायिक विद्यालयमा भएको हाम्रो मात्रै हो। सामुदायिक विद्यालयमा टिएसएलसी सरहको यो कोर्स भएको हाम्रो मात्रै हो, अन्त छैन। र अरू चाहिँ नि अरू कलेजहरूमा भएको चाहिँ अब यो उसमा प्राइभेट कलेजमा पनि छैन यो मेकानिकल, यो चाहिँ उसमा मात्रै छ, मतलब सरकारी सिटिबिटीले आफैले चलाएको चाहिँ आङ्गिकहरूमा चाहिँ छ, नत्र चाहिँ बालाजु र भेरी शिक्षालयमा चाहिँ छ, त्यो उसले सिटिबिटीले नै चलाएको यो। अब यसलाई के छ भने यसको अलि बृहद विकास भएन प्राविधिक शिक्षाको भन्ने। जस्तो डिप्लोमाकै कुरा गरौँ, डिप्लोमा 3 वर्षे हुन्छ। अहिले हाम्रो तलको प्राविधिक शिक्षालयको ल्याब हेर्न जानु हो भने लगभग 5 करोड रुपियाँभन्दा बढीका त सामग्री मात्रै छन्। एउटै मेसिन 15 लाख, 18 लाख, 20 लाखका मेसिन पनि छन्। र ती मेसिन लगभग मेसिन ठुल्ठुला मेसिनहरू, मेलिङ मेसिन, लेथ मेसिन लगायतका मेसिनहरू मात्रै हाम्रा 18-20वटा मेसिनहरू मात्रै छन्। अलि ठुलो खर्च हो। हामीले वर्षको न्यूनतम 5 देखि 7 लाख रुपियाँ हामीले फलाम घोटेर धुलो पार्छौँ, त्यहाँ बच्चाले धुलो पार्छ सिक्दा, र 80 रुपियाँ 90 रुपियाँको फलाम ल्याउने हो, र त्यो धुलो त बिक्न त बिक्छ, 18 रुपियाँ 20 रुपियाँ बिक्छ। एक अर्को बिजुली मात्रै हाम्रो चाहिँ 5-7 लाख रुपियाँको बिजुली खर्च हुन्छ। ट्रान्सफर्मर आफ्नै राख्नुपर्छ, ठुला मेसिनहरू चलाउनुपर्छ, त्यो अलिक खर्चिलो छ। र डिप्लोमाको लागि भौतिक पूर्वाधारको विकास चाहिँ त्यसको जस्ट डबल नगरिकन डिप्लोमा चल्दैन। र यसको कोर्स कस्तो खालको कोर्स छ भने अरू अब प्राविधिक शिक्षाको हामीले स्टडी पनि गऱ्यौँ। प्राविधिक शिक्षालाई वैकल्पिक शिक्षाका रूपमा मात्रै हाम्रो समाजले बुझेको छ। सर्टिफिकेटै चाहिएको छ, कलेज पढ्न परेको, सिप सिक्न परेको छैन हाम्रो सोसाइटीका। अब हामीलाई परेको छैन, त्यस्तो खालको फिलिङ छ कि नेपालीलाई परेको छैन। त्यो चाहिँ नितान्त सिप सिकाउने संस्था र त्यहाँ पढेको बच्चा प्रमाणपत्र भन्दा पनि उसले सिप सिक्छ। हामीलाई समस्या के छ, 18 महिने कोर्स छ, 5-6 महिनामा भनौँ न अब मेकानिकलभित्र वेल्डिङ छ नि, वेल्डिङ सिकिसकेको हुँदो रहेछ, अनि काम गर्न हिँडिहाल्दो रहेछ कि 8-10 हजार रुपियाँ कमाइहाल्छ। अनि त्यहाँ त्यो कोर्सै पुरा गर्न नगर्ने बच्चाहरू पनि हुँदो रहेछ। उसलाई सर्टिफिकेट भए माथि डिप्लोमा पढ्न पाउँथ्यो, त्यतातिर भन्दा कमाउन सुरु गरिहाल्यो भन्ने हुँदो रहेछ। र यो एउटा यति उत्कृष्ट छ, ध्यान चाहिँ नि निश्चित रूपमा हामीले बढी दिएका छौँ भन्ने लाग्छ। त्यसलाई पछिल्लो समयमा अलि बढी ध्यान पनि छ प्राविधिक शिक्षामा। 18 महिना मध्येको कोर्सको बच्चाको के छ भने 1 वर्ष हामीसित पढ्छ, जम्मा 24,000 रुपियाँ 25,000 रुपियाँ उसको खर्च लाग्छ, त्यसमा बिमा सिमा सबै हुन्छ उसको। र 1 वर्षपछि हामीले ओजिटीका लागि 6 महिना हामीले उद्योगमा पठाउँदा त्यो सबै खर्च उठाएर अझै पैसा कमाउँछ। आजको डेटमा न्यूनतम नेपालकै प्रथम स्रोत कक्षा पनि हो। त्यस्तै अटिजम भएका बालबालिकाको लागि पनि स्रोत केन्द्र स्थापना गर्ने अभियानमा हामी अगाडि बढेका छौँ। यसै गरी विद्यालयले समयको माग, अभिभावक र विद्यार्थीको चाहना अनुरूप 2067 सालदेखि अङ्ग्रेजी माध्यममा समेत कक्षाहरू सञ्चालन गर्दै आएको छ। आजको युग विज्ञान र प्रविधिको युग पनि हो। यसै कुरालाई मध्यनजर गरी 2058 सालमा एनेक्स कार्यक्रम अन्तर्गत नेपालभरिका 15वटा विद्यालयहरूमध्ये हाम्रो विद्यालय पनि सिटिबिटीबाट स्वीकृति प्राप्त गरी प्राविधिक शिक्षा सञ्चालन गर्दै आएको छ। जसमध्ये 18 महिनाको प्राविधिक सब ओभरसियर, इन्सोर परियोजनाको 24 महिने तालिम लगायत छोटा अवधिका तालिमहरू समेत सञ्चालित भएका छन्। पत्रकार मित्रहरू, विद्यालयमा पठन पाठनका अतिरिक्त नियमित रूपमा विविध अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरी विद्यार्थीको अन्तर्निहित प्रतिभाको विकासका लागि टेवा पुर्याइएको छ। खेल, नृत्य, हाजिर जवाब, साहित्यिक कार्यक्रम, बाल club, junior red cross circle, अनुशासन क्लब, विज्ञान क्लब, भित्ति पत्रिका समिति, आइएसए, एसक्युसी, स्माइलिङ हेल्पिङ क्लब आदि गठन गरेर त्यसमार्फत विद्यार्थीको अन्तर्निहित प्रतिभा विकासको प्रचुर अवसर हामीले प्रदान गर्दै आएका छौँ। 62औं वार्षिक उत्सवको अवसरमा माघ 19 गतेदेखि चरणबद्ध रूपमा खेलकुदका कार्यक्रमहरू भइरहेका छन् भने वार्षिकोत्सव तथा अभिभावक दिवसलाई अझ परिणाममुखी बनाउन सप्ताहव्यापी रूपमा विभिन्न रचनात्मक कार्यक्रमहरू गर्न गइरहेको जानकारी गराउन पाउँदा निकै खुसी लागेको छ। सोही अनुरूप जिल्लाभरका विद्यालय बीचको आत्मीयता, सद्भाव र सहकारीलाई निरन्तरता दिने अभिप्रायका साथ विगत वर्ष झैँ यस वर्ष पनि माघ 29 गते जिल्ला स्तरीय हाजिर जवाब प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ। विक्रम सम्वत 2074मा नगर स्तरीय प्रतियोगिताको रूपमा सुरु भएको यस प्रतियोगितालाई गत वर्षदेखि जिल्लागत रूपमा सञ्चालन गरिएको हो, जसमा प्रथम हुने सहभागीलाई नगद रु 7,500, द्वितीय हुनेलाई 5,000, तृतीय हुनेलाई रु 3,000 र प्रोत्साहन स्थानका लागि नगद रु 1,000, प्रमाणपत्र र मेडल प्रदान गरिने भएको छ। यसैगरी विद्यार्थीहरूको सिप र क्षमतालाई बढावा दिनका लागि सोही दिन खाना महोत्सव र हस्तकला प्रदर्शनी कार्यक्रम आयोजना गरिएको छ। यस्तै माघ 30 गते दृष्टिविहीन विद्यार्थीको क्रिकेट तथा अन्य खेलकुदका फाइनल खेलहरू हुनेछन्। यसैगरी फागुन 2 गते सामाजिक उत्तरदायित्व वहन गर्दै रक्तदान कार्यक्रम, विद्यार्थीको पढाइ सिपलाई उजागर गर्न अभिभावकको सहभागितामा पढाइ महोत्सव तथा विद्यार्थीहरूद्वारा निर्मित विज्ञानका सामग्रीको प्रदर्शनी समेत आयोजना गरिएको छ। यसैगरी फागुन 3 गते विविध पुरस्कार वितरण कार्यक्रम राखिएको छ भने फागुन 4 गते वार्षिक उत्सव तथा अभिभावक दिवसको मूल समारोह विविध सांस्कृतिक तथा रचनात्मक कार्यक्रमका साथ मनाइनेछ। सोही अवसरमा दाता सम्मान, छात्रवृत्ति वितरण, शिक्षक तथा कर्मचारी सम्मान, आठकोठी विद्यालय भवनको शिलान्यास तथा विद्यालयको मुखपत्र नानीको विमोचन लगायतका कार्यक्रमहरू हामी गर्न गइरहेको जानकारी गराउन पाउँदा निकै खुसी लागेको छ। तसर्थ विद्यालयले आयोजना गरेका विविध रचनात्मक कार्यक्रमहरूको समाचार यहाँले आफ्नो लोकप्रिय सञ्चार माध्यमबाट सम्प्रेषण गरेर यस विद्यालयको गरिमालाई उच्च राख्न महत्त्वपूर्ण योगदान पुर्याउनु हुनेछ भन्ने कुरामा हामी विश्वास